मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो फाइनली म चाहिँ गुफा पोखरी आइसकेको छु। सो साथीहरू तपाईँहरू पनि आउनु होला घुम्नको लागि, एकदमै राम्रो छ। सो यति भन्दै सो सबैजनाले ह्याप्पी न्यु इयर। अनि 2081 साल जाँदै गर्दा गर्दै गर्दा फेरि पनि 2082 साल आउँदै गरेको सबैजनाले धेरै धेरै शुभकामना भन्न चाहन्छु। सो साथीहरू मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। आज म तपाईँहरूले गुफा पोखरीमा के के छ अनि गुराँस कतिको फुलेको छ भनेर सबै म भिडियोमा तपाईँहरूले देखाउँछु। सो एकदमै राम्रो छ ठाउँ। यता चाहिँ हिमालहरू पनि देखिरहेको छ। यो हिमालको नामहरू चाहिँ के हो मलाई थाहा छैन। सो तपाईँहरूले हिमालको नामहरू थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि म चाहिँ अब सबैतिर तपाईँहरूले म घुमाउँछु। पैसा पनि चढेर। साथीहरू यहाँदेखि माथि चाहिँ हिमाल देखिन्छ अरे होइन। अनि म चाहिँ हिमाल हेर्नु जाँदैछु। म चाहिँ हिँड्नै सक्दिनँ क्या। अघि आउँदाखेरि चाहिँ बाटोमा पानी परेर यस्तो भएर थियो, अनि यहाँ आउँदा चाहिँ फेरि घाम लागिरहेछ क्या हेर्नु यस्तो। आया यो चाहिँ रहेको छ यहाँ गुफा पोखरीको होटलहरू। होटलै मात्रै छ, सबै होटलै मात्रै रहेछ। यस्तो रहेछ साथीहरू भ्यू चाहिँ। अनि म चाहिँ तपाईँहरूले हिमाल देखाउँछु ल। यहाँ यस्तो सास बढेको छ। अनि गर्मी चाहिँ गर्मी हुन्छ, जाडो चाहिँ यस्तो जाडो चिसो, मुटु नै पक्रिने होला चिसो रहेछ होइन। आइपुगिसक्यो गाडीमा मान्छेहरू। ठ्याक्कै हामी चाहिँ 3 बजी हिँडेको, बिहानको 3 बजी हिँडेको साथीहरू। कस्तो रमाइलो गर्दै आउँदैछ। यस्तो साह्रो छ। बा यो गुफा पोखरीको सिन हो। तपाईँहरू पनि आउनु होला साथीहरू, को को आउनु भएको छैन। तर एकदम राम्रो रहेछ क्या यहाँ घुम्ने ठाउँ चाहिँ। साथीहरू म चाहिँ यहाँ माथि यहाँ तल पोखरीको सिन लिएर पनि अनि यहाँ माथि आइसकेको छु। अनि यहाँ चाहिँ मेन कुरो चाहिँ म चाहिँ यति खर्च गरेर भए पनि अनि यस्तो हुन्छ नि त, मान्छेहरूले किन भिडियो बनाउँछ, किन हिँड्छस्, किन जान्छस् भन्छ क्या। अनि म चाहिँ भिडियो बनाउन चाहे चलोस् नचलोस् होइन, जेसुकै होस् भयो भने मैले भिडियो बनाउनु त एकदमै रहर लाग्छ अनि राम्रो लाग्छ, मनपर्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ भिडियो गर्न आएको छु, गाली खाँदै कराउँदै भए पनि। अनि अब चाहिँ म भ्लगमा चाहिँ जतिजना साथी भए पनि, जति धेरै साथी भए पनि म चाहिँ भ्लगमा ल्याउनु चाहिँ अलिक कमै गर्छु क्या। किनभने अब पहिले पहिले चाहिँ मेरो अनुहारभन्दा पनि साथीहरूको अनुहार देखाउन मलाई चाहिँ मनपर्ने क्या। अब म बोल्ने अनि साथीहरूको अनुहार चाहिँ देखाउन मनपर्ने। अनि अब चाहिँ त्यो बानी चाहिँ म अलिक हटाएर चाहिँ साथीहरू, किनकि मेरै अनुहार मात्रै देखाउँछु। किनभने अलिकति यस्तो हुन्छ क्या, अब भिडियो अलिकति भाइरल यताउति भयो भने चाहिँ त्यो भिडियो चाहिँ लास्ट टाइममा चाहिँ डिलिट गर्नुपर्ने हुन्छ क्या। उनीहरूको फ्यामिलीले देख्छ के हुन्छ कस्तो हुन्छ, त्यो भएर चाहिँ अनि यो भिडियो चाहिँ हटाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ अबदेखि चाहिँ भिडियोमा चाहिँ म चाहिँ साथीभाइहरूले खासै धेरै चाहिँ ल्याउने काम चाहिँ गर्दिनँ। सो साथीहरू म चाहिँ यहाँसम्म पनि साथीहरूसँग आउँदा पनि मेरो मात्रै अनुहार देखेको छु, अनि कोसँग गयो एक्लै गयो यताउति भनेर सोच्नुहुन्छ होला, प्लिज नसोचिदिनु होला। किनकि त्यस कारणले गर्दाखेरि मेरो साथीहरूको चाहिँ म अनुहार देखाउँदिनँ। तर के गर्नु साथीहरू, मेरो भाग्य नै खोटो होइन। म चाहिँ यहाँनिर हिमाल फोटो खिच्न आउँदा आउँदै यहाँ उकालो चढ्दा चढ्दै यहाँसम्म आइपुग्दाखेरि त के भयो साथीहरू, बादल लागिसक्यो। म ढिलो आएँ नि त, ढिलो आयो भन्दा पनि हिँड्नु सकिनँ क्या। यहाँहरू लालीगुराँसहरू फुलिरहेछ यहाँनिर। जाडो छ राम, कति जाडो क्या, जाडो त कति छ कति साथीहरू। अब हामी जाने हो, यहाँ बसेर हुँदैन, हातखुट्टाहरू करर भइसकेको छ होइन। अनि चिसो पनि कस्तो खालको चिसो, कडक मुटुमै पुग्ने खालको चिसो छ होइन। अनि अलिकति यहाँ आइपुग्दाखेरि चाहिँ भाग्यले पनि साथ दियो साथीहरू, किनभने घाम लाग्यो नि त, अलिअलि घाम हेर्नु यस्तो घाम लागिरहेछ होइन, अलिअलि भयो भने भाग्यले साथ दियो। अब फेरि घाम गयो, अब चाहिँ जानुपर्ने हुन्छ। अब साथीहरू जाडो भयो, म चाहिँ अलिक मोटाएर साथीहरू यस्तो मोटाइरहेछ कि यो घट्नु चाहिँ कसरी घट्ने क्या, घट्ने चाहिँ यसो घट्ने के भन्छ आइडियाहरू छ भने चाहिँ सिकाइदिनु न साथीहरू। एकदम मोटाएको छु क्या, अनि घट्ने चाहिँ कसरी हो होइन। तर म चाहिँ फेरि भात नखाइ चाहिँ सक्दिनँ क्या, दुई थाल भात खान्छु अनि मोटाउनु झन्। तर प्रायः बाहिरको चिजहरू चाहिँ खासै खाँदिनँ, भात मात्रै धेरै खान्छु होइन। भात खाँदा पनि मोटिन्छ साथीहरू, भात खायो भने त मोटाउँदैन भनेको सुनेको थिएँ त मैले त होइन। अनि यति धेरै मोटाएको छु साथीहरू, 80 केजी नै पुगिसक्यो होला हौ म त, लास्टै मोटाएको छु साथीहरू। मोटायो भने चाहिँ कस्तो गाह्रो हुँदो रहेछ क्या, आफूले मन परेको लुगाहरू पनि लाउन नमिल्ने, नसकिने होइन, नमिल्ने, चाहना हुँदा हुँदा पनि कति सपनाहरू कुमाउनु पर्ने होइन। त्यस्तो भएछ। सो साथीहरू के खानुपर्छ के खानु पर्दैन घट्नुको लागि कमेन्ट गरिदिनु होला ल। ताप्लेचोङबाट आएको अरे हाम्रो बहिनीहरू पनि हिँड्दै आएको अरे बहिनी हो, अब हिँड्दै जाने हो। ल हाई गरिदियो मेरो भ्लगमा। हेलो हेलो भन। सो हेलो साथीहरू, लालीगुराँस हेर्नु आउनु हो तपाईँहरू पनि। यो चाहिँ लालीगुराँस, यो चाहिँ कुफा पोखरीको लालीगुराँस हो। अनि तपाईँहरू तिनजुरीतिर चाहिँ नआउनु होला साथीहरू, तिनजुरीतिर चाहिँ लालीगुराँस फुलेको छैन। अनि यता पनि छैन नि, यस्तो दामी फुलेको छ है लालीगुराँस, हेर्नु न। वा हेर्नु साथीहरू, लालीगुराँस यता पनि रहेको छ है। वाउ, लालीगुराँस हेर्नु साथीहरू, हेर्नु न साथीहरू, यस्तो दामी लालीगुराँस फुलेको छ यता। यहाँ पनि ऊ यहाँ माथि लालीगुराँस चाहिँ, लालीगुराँस छ हेर्नु है, यतातिर हल्ला गर्दै आउँदैछ। ए भाइहरू खतरा रमाइलो हुँदै आउँदैछ, दामी गरेको रमाइलो छ जिन्दगी। अब लालीगुराँस टिप्नु हुँदैन भन्न त भन्छ साथीहरू होइन, अब आइसकेपछि लालीगुराँस नटिप्ने त कुरै भएन होइन। यस्तो राम्रो राम्रो देखिरहेछ, अनि अब लानु पर्यो घरमा त टिपेर। साथीहरू यो चाहिँ के हो, सेतो र पिङ्क कलरको जस्तो छ होइन। अनि कुफा पोखरीमा चाहिँ लालीगुराँस चाहिँ 28 थरीको पाउँछ अरे भनेर सुनेको थिएँ। अनि फाइनली म पनि कुफा पोखरी आएर चाहिँ यो लालीगुराँसहरूको यति प्रकारको हुन्छ भनेर चाहिँ देख्न पाएको छुइनँ। सबै 28 प्रकारको त फुलेको छैन र पनि सेतो रातो पिङ्क कलरकोहरू चाहिँ फुलिरहेछ। कस्तो राम्रो देखेको छ हेर्नु न। यो कस्तो दामी फुलेको छ हेर्नु त। यो यस्तो झलक्क हेर्दा गुलाबको फुल जस्तो पनि देखिन्छ। माया र बायाँ तिम्रै छ छाया। यहाँ चाहिँ सेतो फुलेको छ साथीहरू। आमामा कस्तो दामी फुलेको हेर न। बोट ए के भन्छ, बोट भने मरिगएको छ तर यस्तो दामी फुलेको छ साथीहरू। तर म फुल चाहिँ टिप्छु है साथीहरू, ल नटिप कोपिला पाप लाग्छ चाहिँ नभन्नु होइन, टिप्नु पर्ने हुन्छ अब। सो साथीहरू यो भिडियो चाहिँ एकदमै धेरै माया गरिदिनु होला मलाई होइन। म तपाईँहरूकै लागि भनेर म यत्रो टाढा गाली खाइ खाइ घरमा बाजी बाजी भयो भने म भिडियो गर्न आइरहेको छु। तपाईँहरूको लागि भएर पनि सपोर्ट गरिदिनु होला ल यो भिडियो हेरेर। यहाँ चाहिँ याकहरू चढ्दो रहेछ अनि हरियो परियो चाहिँ केही छैन, तर के खान्छ क्या साथीहरू हेर्नु त है। कालो अनि सेतो, यतानिर यो कुन कलरको छ यहाँ हेर्नु है, यहीँनिर रातो छ अनि यहीँनिर यो के हो, यो कस्तो कलरको, अनि यहीँ छ साथीहरू। क्या यो चाहिँ कस्तो कलरको टिप्नु चाहिँ हुँदैन होइन, तर मैले टिपेला साथीहरू। गाली नगर्नु ल। अब यहाँसम्म आएपछि नि नटिप्नु किन भनेर मात्रै हो, धेर त लाँदिनँ, तिन चारवटा मात्रै लान्छु ल। वा यस्तो दामी दामी फुल टिप्नु पाप हो, तर के गर्नु साथीहरू, कोपिला टिप्नु मात्रै पाप हो, यो फोक्रेको फुल टिप्नु चाहिँ महा पाप हो। त्यहाँदेखि टाढा यो चाहिँ म घर लाँदैछु साथीहरू। माथि दामी दामी लालीगुराँस थियो, झाप झापको लालीगुराँस। अनि तल छ होला, तल टिकटक बनाउनु पर्छ, भिडियो बनाउनु पर्छ भनेर हामी त आइगयौँ। तर के को हुनु साथीहरू, यहाँ त तल तल भिड भिडमा मात्रै रहेछ हेर्नु न यहाँ तल। म चाहिँ यहाँनिर गएर टिकटक बनाएर आएँ। हेलो साथीहरू, तपाईँहरू सोच्दै हुनुहुन्छ होला है यो मनिषा कहाँ गएछ त, यति धेरै लालीगुराँस फुलेको ठाउँमा हामी पनि जान पाए हुन्थ्यो भनेर सोच्दै हुनुहुन्छ भने सो फाइनली म चाहिँ यो गुफा पोखरीको डाँडा पाखा सहाराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटगी म। हेलो।
अनि लालीगुराँस टिप्नु हुँदैन भन्छ साथीहरू। अनि यो दाइहरूले चाहिँ हेर्नु त लालीगुराँस टिपेर भुइँभरि सबै त्यहाँनिर सायद मलाई चाहिँ शङ्का लागिरहेछ त्यहाँनिर ह्याप्पी न्यु इयर लेखेको होला क्या लालीगुराँस टिपेर, त्यस्तै लागिरहेछ। तर यसरी टिप्नु हुँदैन त भन्छन्, अब आएपछि टिप्नु त मन लागिहाल्छ होइन साथीहरू। तर यति धेरै नटिपेको भए चाहिँ हुन्थ्यो क्या। हेर्नु त भुइँमा कम्ता धेरै टिप्नु भएको छैन। आम्मामामामा। साथीहरू यो हिउँ भन्दा हिउँ होइन, अनि पानी परेर असिना आएको होला भन्दा पानी परेको छैन, यत्रो घाम लागिरहेछ। तर यो हिउँ नै होला, हिजो पानी परेर आएको होला। तर अहिलेसम्म पानी यत्रो घाम लाग्दा पनि पक्लेको छैन। के हो यो, कस्तो राम्रो देखिरहेछ।